दर्शकवृन्द नमस्कार, एपी टक टाइममा स्वागत छ। म मनोज जोशी। नेपालको राजनीतिमा कालो बादल मडारिँदै गएको छ। देश र समाजमा देखिएका समस्या समाधान गर्न राजनीतिको परिवर्तन बाटो जनताले भनौँ सर्वसाधारणले खोज्ने गर्छन्, तर यही पूज्य सम्मानित राजनीतिको साख यिनै राजनीतिक दलका नेताहरूको बदनामीका कारण अपमानित हुँदै गइरहेको छ। व्यक्तिगत स्वार्थ छाडेर समाज र देशको विकासमा लाग्ने संस्कारी नेताको साँच्चै भनौँ भने खडेरी नै परेको छ। कुनै राम्रो काम हुन थाल्यो भने त्यसमा भाँजो हाल्ने र भइहाल्यो भने पनि जस अपजस लिन खोज्ने प्रवृत्ति हाम्रा नेता भनौँदामा देखिएको यथार्थ नै हो। यसै विषयमा हामी कुराकानी गर्न गइरहेका छौँ। समग्र राजनीतिको नियति र परिपाटी, यसका लागि हामीले निम्त्याएका छौँ मोहनसिंह राठौर। उहाँ नेपाली कङ्ग्रेसका नेता तथा पूर्व खेलकुद तथा शिक्षा राज्यमन्त्री पनि हुनुहुन्छ। सर, स्वागत छ यहाँलाई।
धन्यवाद मनोजजी।
कस्तो छ, आराम हुनुहुन्छ?
ठिक छ।
कहिले आउनुभयो कैलालीबाट काठमाडौँ?
म 8-10 दिन जति भयो काठमाडौँ आएको।
यहाँ कैलाली जिल्लाबाट राजनीति गर्दै आउनुभएको छ, एक समाजसेवामा पनि यहाँ सक्रिय हुनुहुन्छ।
हजुर
एमालेबाट पहिला मन्त्री पनि बन्नुभयो।
हजुर
यहाँको समग्र यो राजनीतिको अलिकति पेरिफेरीमा हामीले पछाडि फर्केर हेर्दा यहाँ सुनिन्छ सरकारी अधिकृत पनि हुनुहुन्थ्यो, कसरी आउनुभयो यो राजनीतिमा?
हजुर हजुर हजुर। ठिकै भन्नुभयो मनोजजी। पहिले म राजनीतिमा आउनुभन्दा अगाडि अथवा राजनीति आउने भन्दा पनि राजनीतिमा प्रवेश गरिसकेपछि त्योभन्दा अगाडि मैले चाहिँ आफ्नो अध्ययन पुरा गरिसकेपछि मैले नेपाल सरकारको कृषि मन्त्रालय अन्तर्गत कृषि बजार सेवा विभागमा रहेर झन्डै झन्डै 36 सालदेखि 42 भन्नाले 6 वर्ष जति मैले सेवा गरेको हुँ। पछि अब त्यहाँ सरकारी कर्मचारीको हैसियतले गर्ने जुन सन्तुष्टि हुन्छ नि, जब सेटिस्फ्याक्सन भन्छन्, त्यो नभइसकेपछि त्यहाँ मन रमाएन। त्यसपछि गाउँमा गएर आफ्नै गाउँमा अब खास गरी म रहेको चाहिँ पूर्व सिराहा सप्तरी उदयपुर 3 जिल्लाको कार्यक्षेत्र थियो मेरो। त्यहाँ अलि आधुनिक कृषि प्रणालीको सुरुवात भइसकेको थियो। यो झन्डै झन्डै अब 36देखि 42 अब झन्डै झन्डै 40 साल अगाडिको कुराहरू हो। त्यति बेला हाम्रो पश्चिमतिर साध्यै परम्परागत कृषि प्रणाली थियो। त्यसबाट सिकेर के गर्नु सकिन्छ, यो जागिरी जीवनमा 10 बजीदेखि 5 बजीसम्म महिना दिन गर्दै बस्नुभन्दा यो अनुत्पादक हो, आफ्नै ठाउँमा गएर केही गर्नुपर्छ, व्यावसायिक कृषि गर्नु पर्यो भन्ने मनसाले मैले त्यहाँ त्यो राजीनामा दिएर म गाउँमा गएर बसेको हुँ। त राजनीतिमा आउनु त एउटा परिस्थितिले 46 सालको परिवर्तनपछि राजनीतिक दलहरूले अब आफ्नो आफ्नो सङ्गठन विस्तार गर्ने क्रममा खोज्दै आए। खास गरी सुदूरपश्चिमतिर नेपाली काङ्ग्रेसको नै एउटा वर्चस्व थियो। 36 सालको प्रभावले कम्युनिस्ट पार्टीहरूको खासै त्यति परिचय थिएन मान्छेहरूलाई। कम्युनिस्ट पार्टीको साथी त्यति बेला तत्कालीन माले, नेकपा मालेका साथीहरू आउनुभयो र मलाई राजनीतिमा सहभागी हुन अलिकति आग्रह अनुरोध गर्नुभयो। तर मैले त्यहाँ जाने इच्छा गरेको थिएन। मेरो मूल ध्येय भनेको त कृषि नै थियो। तर तपाईँले धेरै समय दिनु पर्दैन, हाम्रा विद्यार्थी अन्धराष्ट्रियका विद्यार्थीहरू हुनुहुन्छ, तपाईँले अभिभावकको रूपमा यसो हेरिदिनुहोस् भनेर भनेपछि उहाँहरूको आग्रहलाई स्वीकार गरेर म प्रवेश गरेँ। तर यो राजनीति भन्ने कस्तो हुँदो रहेछ भनेदेखि त्यो प्रवेश गर्ने बित्तिकै अनि जिम्मेवारी पनि आइपर्यो। तत्कालीन माले र तत्कालीन मार्क्सवादीको एकीकरण भइसकेपछि नेकपा एमाले भयो, एकीकृत मार्क्सवादी लेनिनवादी बन्यो। त्यसपछि जिम्मेवारी थपिने क्रम सुरु भयो। स्थानीय निर्वाचन भयो, त्यसमा गाविस अध्यक्षको उम्मेदवारी दिए। साथीहरूले त्यहाँ उम्मेदवारी हुनको लागि आग्रह गर्नुभयो, नाइ नाइ भन्दा भन्दै पनि त्यहाँ गएँ। त्यसपछि मैले चाहिँ एकदमै संयोगले चाहिँ निर्वाचनमा विजय पनि प्राप्त भयो अनि काम गर्ने अवसर मिल्यो। अब त्यति बेलाको परिस्थितिमा सानोतिनो काम गर्दाखेरि पनि अलिकति राम्रै काम गरेको भन्ने परिसकेपछि त्यो यात्रा चाहिँ अब अगाडि बढ्दै गयो। त्यसबाट उम्किने अवसर मिलेन।
भनेपछि यहाँ सरकारी अधिकृतबाट राजीनामा दिएर
हजुर
गाउँ फर्किनुभयो, कैलाली जानुभयो र त्यहाँ कृषि पेसामा लाग्नु भएको थियो र पछि यहाँको योग्यताको कदर गर्दै राजनीतिक पार्टीका नेताहरूले यहाँलाई मालेमा समाहित गराए।
हजुर हजुर हजुर। त्यसपछि मार्क्सवादी र मार्क्सवादीको एकीकरण भयो
त्यसपछि माले मार्क्सवादीको एकीकरण भइसकेपछि त्यसपछि यहाँ एमालेमा जम्प गर्नुभयो, एमालेमा हुनुभयो, अहिले कङ्ग्रेस हुनुहुन्छ।
अनि एमाले बन्यो। हजुर हजुर हजुर
यहाँले धेरै पार्टीको स्वाद चाखिसक्नुभएछ, त्यो भन्नु मिल्यो होइन?
स्वाद त नभनौँ, अनुभव भन्नु पऱ्यो यसलाई। अब स्वाद भनेको अलि मिठो कुरा, मन पराएर खाएपछि एकदमै तृप्ति हुन्छ, सन्तुष्टि हुन्छ, त्यसलाई स्वाद भन्न मिल्ला है।
अह अह
अनुभव त्यो त मिठो चाहिँ बटुलियो। खास गरी धेरै पार्टीको भन्दा पनि दोस्रो सुरुवात चाहिँ मालेमा प्रवेश गरेँ, त्यसको लगत्तै पछि एकीकरण भयो। 6 महिनाकै अन्दरमा, धेरै ठुलो लामो ग्याप थिएन त्यसमा धेरै लामो समय मैले काम गरेँ।
अह
झन्डै झन्डै 2046 साल 47 सालदेखि लिएर 70 सालसम्म, 74 सालसम्म भनौँ न, झन्डै झन्डै 25-26 वर्ष त्यहाँ रहेर काम गरेँ। अब त्यहाँ पनि त्यही हो, पार्टीका आन्तरिक जीवनहरूमा अति विभिन्न खालका अन्तर्विरोधहरू भइसकेपछि त्यहाँबाट अलि अपमानित पनि महसुस गरेँ, अन्याय भएको पनि मलाई लाग्यो। र त्यही बेला, ठिक त्यही बेलामा 74 सालको प्रतिनिधि सभाको निर्वाचनमा नेपाली कांग्रेसले त्यही क्षेत्रबाट मलाई चाहिँ उम्मेदवारी दिने प्रस्ताव आइसकेपछि मैले त्यसलाई स्वीकार गरेर उम्मेदवार भएको हुँ र अहिले म निरन्तर कांग्रेसकै राजनीतिमा रहिरहेको छु।
यहाँले छातीमा हात राखेर भन्नुहोस् कि यत्रो राजनीतिक यात्रा पुरा गरिसकेपछि यहाँ पुरानो राजनीतिज्ञ भइसक्नु भएको छ, धेरै अनुभव पनि बटुलिसक्नु भएको छ। आजसम्म आइपुग्दाखेरि राजनीतिबाट यहाँले के पाउनुभयो, के गुमाउनु भयो?
अलिकति अब सोझो हिसाबले भन्दाखेरि मैले यसलाई अब समाजसेवाकै रूपमा मैले ग्रहण गरेर मैले गाविस अध्यक्षदेखि मैले भने नि सुरुवात त्यहाँबाट मेरो राजनीतिक जीवनको सुरुवात भयो र त्यसलाई मैले एकदमै शुद्ध सेवाको भावनाले मैले काम गर्दै गएँ र त्यो काम गरे अनुसारको मैले चाहिँ सम्मान पनि पाएँ, साथीहरूले माया पनि गर्नुभयो, प्रशस्त मैले माया सम्मान पाएँ।
तर सम्मानजनक वातावरण छैन भन्छ नि तपाईँहरू जस्तो नेताको लागि।
हो, त्यो चाहिँ भन्न सकिन्छ। त्यति बेला जुन परिस्थितिमा हामी आयौँ, जुन स्कुलिङबाट हामी आयौँ, वास्तवमा त्यो कस्तो भनेदेखि 46 साल, 46-47 सालको परिवर्तन लगत्तै पछि आएको एउटा राजनीतिक वातावरणमा देशमा एउटा परिवर्तन भएको छ, राजनीतिक परिवर्तन भएको छ। यति बेला अब देश र जनताको लागि केही गर्नुपर्छ भन्ने त्यो सेवाको भावना थियो सबै पार्टीमा। मलाई भन्छु म, सबै पार्टीहरूमा त्यो एउटा परिवर्तनपछि अब नयाँ परिस्थितिमा हामीले देशको लागि, जनताको लागि हामीले राम्रो काम गर्नुपर्छ भन्ने भावना थियो। तर त्यसको क्रमशः स्खलन कसरी सुरु भयो भन्ने लाग्छ भने मलाई सत्तामा गइसकेपछि अब सत्ताको पदलोलुपताले, सत्ता स्वार्थले भनौँ न, बिस्तारै बिस्तारै नथाहा पाउने गरी राजनीतिमा विकृतिहरू पलाउन थाले, राजनीतिमा एउटा विकृतिहरू आए। पद प्राप्तिको लागि, स्वार्थको लागि, सेवाको लागि भन्दा पनि स्वार्थको लागि हो भन्ने खालको त्यो मान्यता स्थापित हुँदै गयो। उदाहरणको लागि 48 सालको निर्वाचनपछि नेपाली कांग्रेसको बहुमतको सरकार बनेको थियो। त्यसको लगत्तै पछि फेरि मध्यावधि भयो, नेकपा एमालेको अल्पमतको सरकार बन्यो। त्यसपछि सरकार परिवर्तन हुने क्रम त एकदम निरन्तर चल्यो। 6-6 महिनामा, 9-9 महिनामा सरकार परिवर्तन हुने, कहिले राप्रपासँग मिलेर चाहिँ कांग्रेसले बनाउने, कहिले राप्रपासँग मिलेर एमाले बनाउने। अब कसरी सत्तामा जाने भन्ने खालको एउटा प्रतिस्पर्धा, अस्वस्थ प्रतिस्पर्धा भन्नु पर्ला, त्यो सुरुवात भइसकेपछि राजनीतिमा बिस्तारै सेवाभन्दा पनि परिवर्तनपछि जनताले गरेका जुन आशा अपेक्षाहरू छन् त्यसलाई पुरा गर्ने भन्दा पनि कसरी सत्तामा पुग्ने भन्नेको एउटा होडबाजी चलिसकेपछि राजनीतिमा क्रमशः स्खलन त्यति बेलाबाटै सुरु भएको भन्ने मलाई त्यो व्यक्तिगत रूपमा लाग्छ। जहाँसम्म तपाईँले भनेको अब राजनीतिमा लागेर के पाउनुभयो, के गुमाउनु भयो भन्ने कुरा, पाउनु त
समग्र समाजको लागि पनि।
अब एउटा अनुभव एउटा बटुलियो र मैले प्राप्त गरेको भनेको अथवा मैले चाहिँ सम्पत्तिको रूपमा पाएको भनेको आम जनताहरूबाट, मेरा समर्थक शुभचिन्तकहरूबाट मैले कुनै माया सम्मान नै हो मैले प्राप्त गरेको।
यहाँ एमालेबाट सांसद जितेको व्यक्ति एक कम्युनिस्ट विचारधारा यहाँमा रहेको थियो, यहाँले कम्युनिस्ट विचारधारा बोकेर अगाडि बढ्नुभयो। अहिले फेरि तपाईँ विभिन्न पार्टी हुँदै एमालेबाट अहिले कङ्ग्रेसमा आइपुग्नु भएको छ। घुलमिल हुनलाई कतिको कठिन छ यहाँलाई?
मलाई वास्तवमा यो कम्युनिस्ट विचार र तत्कालीन एमालेबाट कांग्रेसमा आइसकेपछि असहज भयो कि राजनीतिक रूपमा सैद्धान्तिक रूपमा केही फरक आएर केही असहज भयो कि भन्ने जुन प्रश्न गर्नुभयो, मलाई त्यस्तो केही लागेन। लाग्दैन। कारण के छ भनेदेखि त्यो मैले भने सुरुवातमा परिवर्तनको बेलामा जुन खालको एउटा परिस्थिति थियो, पछिल्लो विभिन्न कालखण्डमा नेपाली कांग्रेसको प्रजातान्त्रिक समाजवाद, तत्कालीन एमालेको जनताको बहुदलीय जनवाद र पछिल्लो समयमा जनयुद्ध पछिको शान्ति प्रक्रियामा आइसकेपछि तत्कालीन माओवादीले पनि प्रचण्ड पथ हुँदै 21औं शताब्दीको जनवाद भन्ने आयो। मतलब वैचारिक रूपमा नाम फरक भए पनि, झन्डा फरक भए पनि सैद्धान्तिक रूपमा त्यही प्रजातान्त्रिक समाजवादकै सेरोफेरोमा त्यही हाराहारीमा भएको हुनाले सैद्धान्तिक रूपमा कुनै पनि फरक परिवर्तन देखिएन, खालि व्यवहारको परिवर्तन मात्रै हो। र जहाँसम्म असहज अनुभव भयो कि भएन भने सैद्धान्तिक रूपमा त अहिले पनि केही फरक छैन भन्छु। नाम फरक छन्, झन्डा फरक छन्, तर अब व्यवहार कुन पार्टीको असल खराब भन्ने कुराबाट हामीले चाहिँ फरक छुट्याउनु पर्ला, तर व्यवहारमा नै अब कुनै परिवर्तन देखिएन। अघि तपाईँले भन्नुभयो भने जुन खालको वितृष्णा, जुन खालको विकृतिहरू देखा परेको राजनीतिक दलमा, सुरुमा अहिले पृष्ठभूमिमा तपाईँले भन्नुभयो राजनीतिप्रति मान्छेहरूको वितृष्णा छ, यो आक्रोश छ भन्नुभयो, त्यो त्यसकै परिणाममा भन्छु।
आक्रोश छ, निराशा छ।
राजनीतिक रूपमा यो पार्टीको यो सैद्धान्तिक अवधारणा यो छ, यसको यो छ भन्ने फरक पनि देखिएन। नाममा फरक छ, झन्डामा फरक छ, तर अब रह्यो व्यवहार, व्यवहारमा पनि कुनै परिवर्तन, विकृति विसङ्गति सब ठाउँ करिब करिब उस्तै उस्तै देखिन्छ। अनि सहजताको कुरा भन्नुहुन्छ भनेदेखि म 70 सालको संविधान सभाको सदस्य भएर भने अब झन्डै झन्डै 4 वर्ष त्यहाँ काम गर्दाखेरि सबै पार्टीका साथीहरूसँग घुलमिल पनि भयो एउटा। त्यसपछि मलाई अब नेपाली कङ्ग्रेसमा आइसकेपछि पनि म कुनै नयाँ ठाउँमा आएको भन्ने भने, किनभने त्यति बेलादेखि पहिले सँगै काम गरेका साथीहरूसँग सहकार्य गर्दाखेरि मलाई कुनै असहजता पनि अनुभव भएन।
यहाँ एमालेमा हुँदाखेरि कोसँग लफडा भयो?
त्यस्तो लफडा खासै केही थिएन। मैले भने सुरुमा अलिकति जुन खालको एउटा मूल्य मान्यता मैले भने अब यति बेला म जननेता मदन भण्डारीलाई स्मरण गर्न चाहन्छु। उहाँको जुन एउटा यो जनताको बहुदलीय जनवाद भन्ने खालको एउटा जुन ल्याउनु भएको थियो, कम्युनिस्ट आन्दोलनमा परिवर्तन हाम्रो समाजमा आवश्यक छ। विभिन्न खालका असमानता विभेदहरूले अन्त्य गर्नुको लागि परिवर्तन समाजलाई चाहिएको छ, देशलाई चाहिएको छ, जनतालाई चाहिएको छ। तर त्यो परिवर्तन यो सशस्त्र द्वन्द्वबाट अथवा हिंसात्मक तरिकाबाट मात्रै सम्भव हुँदैन। त्यो विश्व कम्युनिस्ट आन्दोलनको इतिहासले त्यो प्रमाणित गरिसकेको छ, त्यो बाटो असहज हो भनेर। तर हाम्रो नेपालको सन्दर्भमा हामीले शान्तिपूर्ण तरिकाले पनि परिवर्तन गर्न सकिन्छ भन्ने जुन अवधारणा ल्याउनु भएको थियो त्यसबाट प्रभाव भएर लागेको हो अघि। अब पछिल्लो समय आएर कालक्रममा चाहिँ अब सबै त्यो उहाँको पनि अवसान भयो, अब दुर्घटनामा हो अथवा हत्या हो, यो रहस्य यसमा नजाउँ। जो उहाँको अवसानपछि उहाँका त्यो मूल्य मान्यता अवधारणाहरू क्रमशः त्यो बिचमा हराउँदै गए।
हराउँदै गए।
विकृति अघि मैले भने जस्तै विकृति विसङ्गतिहरू पलाउँदै गए, पार्टीभित्र अन्तर्विरोधहरू, व्यक्तिगत स्वार्थका लडाइँहरू, गुट उपगुटका यी कुराहरू सबै भइसकेपछि वितृष्णा भएको कतिपय अवस्था मैले अपमानित भएको पनि महसुस गरेँ, अन्याय भएको पनि महसुस गरेँ। त्यसले गर्दाखेरि सैद्धान्तिक रूपमा मैले अघि भनिहालेँ खासै भिन्नता छैन। र व्यवहारको हिसाबले जसले आफूले माया गर्छ त्यहाँ जाँदाखेरि सहज हुन्छ भन्ने लागिरहेको। यसमा कुनै खासै अनौठोपन र कसैसँग झगडा लफडाको कुरा पनि होइन।
यो कतै कतै सुनिन्छ मोहनसिंह राठौर अहिले कङ्ग्रेसमा हुनुहुन्छ, फेरि पनि मोहनसिंह राठौरले एमालेकै नियति एमालेमै रहँदाको जस्तो अवस्था भोग्नुपर्ने त होइन भन्ने कुराहरू पनि चर्चामा रहेको छ।
हजुर,
के भन्नुहुन्छ यसमा?
अब यो नियति मैले अघि भने नि त सबैको सैद्धान्तिक रूपमा पनि अब खासै भिन्नता रहेन, व्यवहारमा पनि खासै भिन्नता छैन भनेदेखि राम्रा नराम्रा विकृति विसङ्गतिहरू त्यहाँ पनि छन्, यहाँ पनि छन्, अरू पार्टीहरूमा पनि छन्। त्यसले गर्दाखेरि यो चाहिँ एकदमै खराब थियो, तत्कालीन एमाले एकदमै खराब थियो, यो चाहिँ एकदमै राम्रो भन्ने पनि होइन। मिल्दाजुल्दा प्रवृत्तिहरू, राम्रा नराम्रा प्रवृत्तिहरू यहाँ पनि छन्, त्यसलाई अब फेस गर्नु छ। एउटा मित्रवत ढङ्गले स्वस्थ प्रतिस्पर्धाको आधारमा अगाडि बढ्नुपर्छ। आफूले असल गरेपछि असल नै हुन्छ भन्ने लाग्छ मलाई।
यो कहिलेकाहीँ यहाँलाई लाग्दैन यो अहिलेको हाम्रो देशको अवस्था, सामाजिक अपचलन, जनताका गुनासा भनियो, आक्रोश, निराशा, यो सबै देख्दाखेरि कहिलेकाहीँ यहाँलाई आत्मग्लानि लाग्दैन? हुँदैन?
आत्मग्लानि भन्दा पनि असन्तुष्टि, यो एक खालको आक्रोश जुन आम जनतामा देखा पर्छ। आत्मग्लानि भन्दाखेरि त अलिकति आफूले कुनै गल्ती गरेको छ भनेदेखि त्यो मैले गल्ती गरेछु है भन्ने
होइन, यहाँ पनि एउटा सक्रिय नेता भएको नाताले, मन्त्री भइसकेको नाताले पनि मैले यहाँलाई सोधेँ कि जसको जिम्मा त यहाँले पनि लिनु पर्यो नि।
निश्चित रूपमा जुन खालको राजनीतिमा देखा परेको विकृति विसङ्गतिहरू छन् त्यो सामूहिक रूपमा सबैले लिनुपर्छ। तर व्यक्तिगत रूपमा अब त्यो मैले त जहाँसम्म मलाई के लाग्छ भने अब संस्थागत रूपमा पार्टीहरूले लिएका काम गरेको आधारमा त्यसको मूल्याङ्कन आम रूपमा जनताले गरेका छन्। अघि विकृति विषयमा जुन खालको असन्तुष्टि आक्रोश जनतामा छ त्यो आम रूपमा सबै हामीले देखेकै छौँ, भोगेकै छौँ। तर मलाई आत्मग्लानि अथवा पश्चाताप यस मानेमा हुँदैन कि मैले आफूले कुनै नराम्रो काम जान अनजान मैले गरेको छैन। एकदमै शुद्ध सेवाको भावनाले मैले गरेको हुनाले मलाई कुनै खालको चाहिँ आत्मग्लानि अथवा चाहिँ अपराधबोध हुँदैन। मैले जे गरेँ राम्रो गरेँ, निस्वार्थ भावनाले गरेँ। त्यसैको फलस्वरूप मैले अहिले प्राप्त गरेको जुन माया छ साथीहरूको, अब आम जनताको, मेरो क्षेत्रका जनताहरूको, शुभचिन्तकहरू, मतदाताहरूको, त्यसबाट म सन्तुष्ट छु। मैले प्राप्त गरेको सम्पत्ति भनौँ, कमाइ भनौँ, त्यही हो भन्ने मलाई लाग्छ। असन्तुष्टि त छ नै, वास्तवमा असन्तुष्टि छ। तपाईँप्रति मतलब तपाईँ पनि असन्तुष्ट हुनुहुन्छ, म पनि असन्तुष्ट छु। अहिले जुन परिस्थितिमा हामी अगाडि बढिरहेका छौँ, हाम्रो राजनीति अगाडि बढ्दैछ, त्यसले व्यापक एउटा असन्तुष्टि, आक्रोश जनतामा उत्पन्न गरेको छ। त्यसकै फलस्वरूप मलाई अब यो भन्न कति उचित हुन्छ, त्यो असन्तुष्टि र वितृष्णाको एउटा उपज भनौँ, अहिले चाहिँ स्वतन्त्र उम्मेदवारहरू जुन किसिमबाट आइरहेछन् त्यो जनताको अभिव्यक्ति हो भन्ने मलाई लाग्छ। चलन चल्तीका जुन ठुला भनिएका पार्टीहरूको प्रतिको वितृष्णा, असन्तुष्टि, आक्रोश त्यहाँ गएर पोखिएको छ भन्ने मलाई लाग्छ, देखियो।
देखियो अहिले। यहाँले भनिदिनुहोस्, एउटा असल राजनीतिज्ञ हुनको लागि आफूभित्र के कस्तो गुण हुनुपर्छ?
हजुर, सबभन्दा ठुलो कुरो एउटा सेवाको भावना नै हो। राजनीति भनेको वास्तवमा मैले राजनीतिमा लागेको छु सेवाको लागि हो, या कुनै पेसा या व्यवसाय आय आर्जनको लागि होइन भन्ने कुराले आत्मसात गरेर गयो भनेदेखि मलाई लाग्छ यी तमाम खाले जस अब जसबाट हामी मुक्त हुन्छौँ। संस्थागत रूपमा असन्तुष्टिहरू त व्याप्त छन्, तर व्यक्तिगत रूपमा मैले केही गल्ती गरेको छैन आफ्नो कार्यकालमा, चाहे त्यो मन्त्री हुँदाखेरि होस्, चाहे चाहिँ सांसद हुँदा होस्, संविधान सभा सदस्य हुँदा होस्। संविधान सभामा भइसकेपछि म त्यहाँ सुशासन तथा अनुगमन समितिको संसदीय समितिको सभापति भएर पनि काम गरेँ। तर कुनै पनि ठाउँमा कुनै पनि बेला यसले गल्ती गर्यो है भन्ने ठाउँ मैले दिएको छैन र त्यसले गर्दाखेरि म सन्तुष्ट छु। मैले कुनै गल्ती गरेको छैन, न बिराउनु न डराउनु भन्ने जस्तो म जुनसुकै ठाउँमा मजाले स्वाभिमानका साथ शिर ठाडो गरेर हिँड्न सक्ने मेरो परिस्थिति बनेको छ। सबै साथीहरू, म चाहे एमालेका साथीहरू भन्नुहुन्छ, म छोडेर आएको छु, तर पनि उहाँले कुनै त्यस्तो खालको असन्तुष्टि वैरभाव छैन। कङ्ग्रेसका साथीहरूले पनि त्यतिकै माया गर्नुहुन्छ। मैले भने नि 70 सालको संविधान सभामा 4 वर्षसँगै काम गर्दाखेरि यति हेलमेल भयो कि किनभने सहज ढङ्गले एउटा राजनीतिक संस्कार बोकेर त्यो खालको व्यवहार गरियो भनेदेखि त्यो त जस अब जस राम्रो नराम्रो आफूभित्र नै छ भन्ने मलाई लाग्छ। तपाईँले राम्रो व्यवहार गर्नुहुन्छ, तपाईँलाई सबैले राम्रो गर्छन्। तपाईँमा अहङ्कार छ, घमण्ड छ, स्वार्थ छ भनेदेखि मान्छेले भनिहाल्छ, त्यसको मूल्याङ्कन गरिहाल्छन् नि।
यसरी यहाँले यी कुराहरूमा वकालत गरिरहँदा
हजुर
स्वयं मोहनसिंह राठौरले चाहिँ कैलालीका जनताका लागि के गर्यो भन्ने प्रश्न पनि उठ्छ।
हजुर, हो, त्यो प्रश्न तपाईँले उठाउनु स्वाभाविकै हो। त्यहाँका साथीहरूले पनि भन्छन्, अब कतिपय असन्तुष्ट भएका साथीहरूले पनि के गरेर भन्ने भन्छन्। तर 70 सालको जस्तो अब 64 65मा, 64 63 64मा राज्यमन्त्री हुँदाखेरि पनि मैले त्यो क्षेत्रमा राज्यमन्त्रीको खासै अधिकार क्षेत्र हुँदैन, मन्त्रीले दिएको अधिकार सीमित अधिकारको दायराभित्र रहेर गर्नुपर्छ। तर पनि त्यति बेला शिक्षाको क्षेत्रमा, खेलकुदको क्षेत्रमा मैले सक्ने जति आफ्नो जिल्लामा क्षेत्रमा काम गरेको छु। चाहे त्यो शिक्षाको क्षेत्रमा प्लस टूहरू खोल्ने कुराहरू होस्, क्याम्पसहरूको स्थापना गर्ने कुराहरू होस्, त्यसपछि अब सबभन्दा ठुलो कुरो सुदूरपश्चिमाञ्चलमा त्यति बेला यो उच्च माध्यमिक शिक्षा परिषदको सम्पर्क कार्यालय थिएन। त्यति टाढाबाट एकदम दुःख गरेर एउटा सानो सर्टिफिकेटको लागि आउनु पर्थ्यो। त्यो सम्पर्क कार्यालय त्यहाँ स्थापना गरेँ। त्यो देखिने कुरो पनि छैन, तर त्यसले कति सहजता ल्यायो त्यो आफै। त्यस्तै प्रकारले यो क्याम्पसहरू दुई तिनवटा नयाँ क्याम्पसहरूको स्थापना भयो मेरो कार्यकालमा। 17-18वटा प्लस टूहरू बन्यो। त्यस्तै खेलकुदको क्षेत्रमा मैले आफ्नै निर्वाचन क्षेत्रमा दुईवटा कभर हलको निर्माण गर्न सफल भएँ। त्यस्तै प्रकारले धनगढी र महेन्द्रनगरको स्टेडियमको लागि सुरुवाती केही बजेटहरू चाहिँ एलोकेसन गरिसकेपछि सुरुवात भयो। थोरै थियो, स्टेडियमको लागि पुग्ने त थिएन, तर सुरुवात गरेपछि अहिले त पुरा भयो नि। त त्यति बेलाको कुराहरू भयो। अब संविधान सभाको सदस्य र सांसद भइसकेपछि पनि धेरै दीर्घकालीन रूपमा प्रभाव पर्ने खालका कामहरू, विकास निर्माण कामहरू मैले मेरो कार्यकालमा गरेको छु भन्ने मलाई लाग्छ। उदाहरणको लागि भन्दा अघि चिसापानीको कुरा गरेँ मैले। चिसापानीबाट यो सुँगुरखाल जङ्गलघाट हुँदै असम मङ्गलसिल जोड्ने बाटो जम्मा 90 किलोमिटर मात्रै छ दोहोरी, जबकि अहिले चलन चल्तीको बाटो अतरिया रेलधराभरि जाँदा 356 किलोमिटर छ। 256 किलोमिटरको जुन डिफ्रेन्स छ त्यो त्यति छोटो बाटो बनाउनुपर्छ भनेर मैले त्यहाँ आफ्नो कार्यकालमा क्रमागत योजनामा पार्न सफल भएँ। त्यो अब निर्माणाधीन अवस्थामा छ। त्यो तत्काल त्यहाँ के भयो भन्ने कुरा नदेखे पनि दीर्घकालीन रूपमा त्यसले सफलता त्यसले दिने जुन सुविधा हो, त्यसले पार्ने त्यहाँको सामाजिक आर्थिक जीवन पार्ने प्रभाव हो, त्यो अब केही समयपछि देखिनेछ। त्यस्तै प्रकारले त्यही मेरो आफ्नै निर्वाचन क्षेत्रमा लम्की क्षेत्र अहिले नगरपालिकाभित्र पर्छ, त्यहाँ औद्योगिक क्षेत्रको स्थापना गर्ने रोजगारीका समस्याहरू छन् हाम्रो। यो मान्यले के रोजगारी दियो, कतिले जागिर लगायो, मान्यले के गर्यो, मन्त्रीहरूले के गर्यो भन्ने छ भने रोजगारी एउटा व्यक्तिले संसदले अथवा मन्त्रीले दिन सक्ने कुराहरू होइन। त्यो रोजगार मैत्री वातावरण बनाउनु पर्यो, निजी क्षेत्रलाई प्रोत्साहित गर्नु पर्यो। त्यसको एउटा मात्रै उपाय भनेको औद्योगिकरण हो। त्यो हाम्रो क्षेत्रमा उद्योग स्थापना गर्नुपर्छ भने औद्योगिक क्षेत्रको स्थापना गरियो, जग्गा छुट्याइयो। त्यसको पनि अब क्रमशः अगाडि बढ्दै जाँदाखेरि त्यहाँ रोजगारीका अवसरहरू आउनेछन्। त्यस्तै खालको बाटाघाटा, पुल पुलेसाहरू विकास निर्माणका कामहरू प्रशस्तै भएका छन्।
चुनाव आउँदैछ, योजना के बनाउनु भएको छ?
अब निर्वाचनमा त्यस्तो अरू के योजना बनाउनु छ र पार्टीले मूल्याङ्कन गरेर अब एउटा उम्मेदवारीको लागि अवसर दियो भनेदेखि जनताको माझमा सदा दिन्छु। अरू अरू जस्तो यहाँ काठमाडौँमा आएर बस्ने पनि भएन म सधैँ।
तर त्यहाँ त आर्जुको चर्चा छ नि,
खै मैले त त्यस्तो सुनेको छैन।
तपाईँले पनि छोड्दै हुनुहुन्छ अरे,
होइन, त्यस्तो सुनेको छैन। कहाँबाट सुन्नुभयो तपाईँले यस्तो कुरा?
उहाँलाई छोड्दै हुनुहुन्छ अरे भनेर सुनियो।
होइन, होइन, मैले कसलाई के छोड्ने भन्दा पनि मैले नेपाली कांग्रेसमा आइसकेपछि मैले त्यति बेला नेपाली कांग्रेसले मलाई एउटा त्यो क्षेत्रको उम्मेदवारी बनाइसकेपछि मैले एउटा प्रतिबद्धता जाहेर गरेको थिएँ। नेपाली कांग्रेसले मलाई असाध्यै ठुलो सम्मान गरेको छ, यति ठुलो प्रतिष्ठित पार्टीले मलाई चाहिँ उम्मेदवारी दियो यस क्षेत्रबाट। म यसको चाहिँ एकदम आभारी छु, ऋणी छु र त्यसको म ब्याज समेत फिर्ता गर्नेछु। त्यसको तात्पर्य सङ्गठनलाई मजबुत बनाएर म छोड्नेछु भनेर भनेको थिएँ र त्यो प्रतिबद्धता अनुसार म निरन्तर 5 वर्ष आफ्नो कार्यक्षेत्र छोडेको छैन। अब अरू साथीहरूको विषय के कस्तो कति कति बस्नुहुन्छ भन्ने कुरा अब नभनौँ, मैले छोडेको छैन, सङ्गठन विस्तार गरेको छु। त्यति बेला अझ सानो झिनो मतले पराजय भोगे तापनि मैले राजनीतिक रूपमा विजय प्राप्त गरेको छु। साथीहरूले एकदम माया गर्नुहुन्छ, सम्मान गर्नुहुन्छ र स्वाभाविक रूपमा अहिले मैले जुन खालको चाहिँ खटन पटन, जुन खालको समय दिएर सङ्गठन काम गरेको छु, अहिले भर्खर लगत्तै भएको यो स्थानीय निर्वाचनमा हाम्रो अरू अन्य क्षेत्रमा पराजय भोगेका छन् नगरपालिकाहरूमा, तर मैले लम्की चुहा नगरपालिकामा आफ्नो क्षेत्रमा हामीले विजय प्राप्त गरेका छौँ है। त्यसले गर्दाखेरि यी धेरै आधारहरू छन्। मैले अब उम्मेदवारी पाउँछु भन्ने कुरा म विश्वस्त छु कि, किनभने पार्टीले मूल्याङ्कन गर्छन्, जनाधार कसको छ, लगानी कसको छ, निरन्तरता कसको छ भन्ने हेर्छ। जहाँसम्म अब तपाईँले भन्नुभयो आर्जु राणा, डाक्टर आर्जु राणा आउने सम्भावना कुरा खै मैले त सुनेको छैन, कताबाट सुन्नुभयो तपाईँ? पत्रकारहरूलाई अब विशेष सूत्रबाट त्यस्तो आएको केही भन्नु छैन।
होइन, यो सुनिएको कुरा हो, यथार्थ
अब उहाँ जस्तो एउटा सिनियर लिडर आउनुहुन्छ भनेदेखि त हामीले स्वागत गर्छौँ नि, त्यसमा के कुरै भएन नि, त्यसमा त हामीले स्वागत गर्छौँ नि, के भएर उहाँ जति एउटा सिनियर लिडर आउनुहुन्छ। उसरी उहाँ यो गएको निर्वाचनमा निर्वाचन क्षेत्र 5बाट लड्नुभएको थियो। अब तपाईँले भने जस्तै यदि वास्तवमा यो सत्यता हो भनेदेखि त्यसमा हामीले नाइनास्ती गर्ने कुरै हुँदैन, उहाँलाई स्वागत गर्छौँ, खुला दिलले स्वागत गर्छौँ, विजय पनि गराउँछौँ।
सर, हामी कार्यक्रमको लगभग अन्तिममा आइसकेका छौँ।
हजुर
यहाँ नेपाली कांग्रेसको नेता कैलालीमा थायी बसोबास गर्नुहुन्छ, त्यहीँबाट आफ्नो कार्यहरू अगाडि बढाइरहनु भएको छ।
हजुर,
अन्तिममा कैलालीका आम जनता लगायत टेलिभिजन हेरेर बसेका दर्शकलाई यहाँले के भन्न चाहनुहुन्छ?
मैले अब विशेष त केही भन्नु छैन अघि। म निरन्तर अब सेवाको भावना लागेको छु। पदमा भए पनि नभए पनि म आफ्नो निर्वाचन क्षेत्र जिल्ला छोड्ने छैन। त्यो प्रतिबद्धता अनुसार म निरन्तर लागेर बसिरहेको छु। भोलि राजनीतिक रूपमा कुनै जिम्मेवारीमा आउँदाखेरि, पदमा रहँदाखेरि पनि म निरन्तर त्यो कार्यक्षेत्रमै रहेर म सेवा गर्नेछु, इमान्दारी साथ गर्नेछु। र पदमा नरहँदा पनि निस्वार्थ भावनाले यसलाई एउटा पेसा व्यवसाय भन्दा पनि सेवाको भावनाले समाज सेवा गर्नलाई पद नै चाहिन्छ भन्ने पनि छैन। पदमा नरहेर पनि गर्न सकिन्छ भन्ने त मैले व्यवहारले देखाएकै छु नि, देखाएकै छु। 64 सालको निर्वाचनमा मैले पराजय भोगेँ आफ्नो निर्वाचन क्षेत्र। त्यति बेला माओवादीको एकदमै लहर थियो। सिंह सुदूरपश्चिममा एउटा पनि सिट अरू दलले पाएन, सबै 100% तत्कालीन माओवादीले जित्यो। तर पनि मैले निर्वाचन क्षेत्र छोडिनँ, आफ्नो क्षेत्र छोडिनँ। त्यहीँ बसेर मैले कृषि पेसा मतलब जीविकाको लागि जुन छ त्यसै म रमाएर बसेँ।
अब अहिलेकै कुरा गरौँ, 74 सालको निर्वाचन पराजय भोगिसकेपछि पनि म त्यही छु निरन्तर। त्यसो भएको हुनाले यो निरन्तरतामा मेरो व्यवहारमा, मेरो सेवाभावमा कुनै पनि परिवर्तन आउँदैन।
तपाईँले जुन हिसाबले आफूले एउटा प्रतिबद्धता जाहेर गर्नुभएको छ त्यो पुरा हुन्छ भन्ने आम नागरिकले आशा पनि गरेका छन् र हामी पनि आशा राखौँ।
हजुर,
यहाँसम्म आएर आफ्नो महत्त्वपूर्ण भनाइ राखिदिनु भयो, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद मनोजजी, तपाईँलाई पनि धेरै धेरै धन्यवाद। मैले आफ्ना कुरा राख्न पाएँ, त्यसको लागि धन्यवाद।
हस् दर्शकवृन्द, आज हामीले समग्र राजनैतिक परिपाटीको विषयमा कुराकानी गऱ्यौँ। हामीसँग हुनुहुन्थ्यो मोहनसिंह राठौर, उहाँ पूर्व शिक्षा तथा खेलकुद राज्य मन्त्री तथा नेपाली कङ्ग्रेसका नेता पनि हुनुहुन्छ। उहाँ कैलालीका स्थायी बासिन्दा हुनुहुन्छ र अहिले कैलालीबाटै राजनीति लगायत समाजसेवामा पनि सक्रिय हुनुहुन्छ। AP1 हेर्दै गर्नुहोला। नमस्कार।